आजको शिकार।
हेलो नमस्ते एन्ड झोरले सम्पूर्ण साथीहरूलाई मेरो मनकामना युट्युब च्यानलमा हार्दिक स्वागत छ। सबैजना साथीहरूलाई आज हामी फेरि हाम्रो साथीहरूले अरिङ्गाल देखेको छ अरे, ठुलै छ अरे, त्यही भएर पोल्नलाई बोलाएको बोलै गरे साथीहरू। फेरि हामी जाँदैछौँ अरिङ्गाल पोल्नलाई, हेर्दै गर्नुहोला साथीहरू कस्तो हुन्छ अब भिडियोमा देखाउने छौँ है त साथीहरू। ल साथीहरू, हामी साथीहरूको गाउँमा आइपुगेका छौँ साथीहरू। केटाहरू कहाँ कहाँ छन् अब हेर्नुपर्छ। ल केटाहरू, हेलो जोरले, के छ केटा हो? अरिङ्गाल पोल्ने नै आज?
ए ठिकै छ, आज पोल्ने भन्ने सोचाइ गरिरहेको छौँ। अब सुरुको तयारी भने यही हो। अब यो बाँध्नको लागि चाहियो।
अनि यो चाहिँ के गर्ने त?
अब यसो डुरी भनेको आगोले खान सक्छ, त्यही भएर यो तारको प्रयोग गर्यो भने आगोले पनि बिगार्न सक्दैन।
सही आइडिया यार। अरू केटाहरू खै त?
अरू माथि छ, अब आउँदैछ एकछिनपछि तयारी गर्ने हो।
ए ल ठिक छ। कुखुरा पनि खतरा भएछ ल।
पाइन।
ओ my God. Hello
ल ल्याउनु पर्छ त अनि तिम्रो त्यसलाई।
साथीहरू, हामी अब गोलो भएको ठाउँमा जान खोजिरहेका छौँ। पोल्ने बेलामा चाहिँ दुईजनाले पोल्छ। कति राम्रो फुल हो यो, के को फुल रहेछ साथीहरू? वाउ। हिँडेर जाने कि बाइकमा जाने केटा हौ?
अब घोडामा जाने होला मामा।
जाउँ केटा, जाउँ जाउँ।
दिन्न भने दिन्न भने के हो के छ
पर्दैन के लानु पर्दैन।
ल हाम्रो टोली निकै ठुलो छ साथीहरू।
कति अर्को है मामा?
हजुर,
बाँस के कति अर्को है?
यसले भेट्दैन साथीहरू, अझ पछाडि साथीहरूले ल्याउनै बाँकी छ बाँस। ल साथीहरू, अब ठाउँमा पुगेपछि अरिङ्गालको गोलो कत्रो रहेछ, केटाहरूले ठुलो नै छ भनेर भनेको थियो, हामीले चाहिँ देखेको छैन, साथीहरूले देखेको हो। अब हामी अरिङ्गाल भएको ठाउँमा गएर हेर्नेछौँ है त साथीहरू। ल ल हिँड हिँड केटा हिँड। धान पनि गोड्ने बेला नै भइसकेछ है। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। वाउ, धान पनि के खतरा।
हाम्रो गाउँघरतिर चाहिँ साथीहरू धान पनि गोड्ने बेला भइसक्यो। हजुरहरूको ठाउँतिर कस्तो भएको छ? कुन रुखमा हो केटा अरिङ्गाल? ओ my God. ल साथीहरू, अरिङ्गाल त यही पो रहेछ। तपाईँहरूले देख्नुभएको छ कि छैन? ल हेरौँ है त साथीहरू, यहीँ पो रहेछ अरिङ्गाल त। यही हो साथीहरू अरिङ्गाल, कालो अरिङ्गाल हो, निकै खतरा हुन्छ यो चाहिँ। हजुरहरूले नै देख्नुभयो होला। ल साथीहरू, अब यसलाई पोल्नको लागि चाहिँ दाउरा कलेक्सन गर्नुपर्छ। सुकेको दाउरा धेरै जम्मा गरेर त्यस पछाडि आगो फुकेर पोल्नु पर्ने हुन्छ साथीहरू। ल है त साथीहरू, ल केटाहरू अगाडि गइसकेको छ होइन। केटाहरूले निकै तारिफ गरेछ केटाहरूले, कत्रो चाहिँ छ त नि।
डकुमेन्ट नलिरहेको त होइन, ऊ त देखाइदिएन अलिअलिको लागि पूजा देख्छ होला, जुम गरेर देखाउनु।
हेर्नुहोस् त मामा, यहाँबाट ट्याक्क जुम गरिदिनु त मामा।
हामी देखिहाल्छ नि त।
यता आउने, यता यता
ओ my God, अरिङ्गाल त निकै ठुलो रहेछ हौ, माथिबाट त देखाएको हो।
धेरै ठुलो छ नि मामा, हेर्नु न।
ला ठ्याक्कै अँध्यारो पर्दो रहेछ क्या,
जुम गर न।
जुमले अलिक नभेटिन्छ त।
कहाँ अँध्यारो घाम गइसक्यो।
त्यहाँ माथि बसेर एउटाले त्यहाँ टाङ्गो लाने बेला टाङ्गो फेरि यता पुग्छ, समाउने कसरी?
हैट ठुलो छ हौ।
त्यो त अलिकति रिक्स छ कि पोल्नेलाई रिक्स छ कि तर मिलाइ त छैन।
अहिले साँझ परिसक्यो साथीहरू, माथिबाट देख्नुभयो होला सबैजना साथीहरूले। यत्रो छ।
तेरो दाइले इत्रु जहाँ छ ठुलो छैन अरे, ऊ आएर हेरेकै छैन।
हैट कति पाखे निस्किन्छ केटा यो?
के
ल अनुमान को छ यहाँ विज्ञ? ल
10 पाती त निस्किन्छ होला।
12देखि 15 माना
दुई पाथी 15 माना
2 पाती त निस्किन्छ त।
दुई पाथी मजाले निस्किन्छ है।
है, यत्रो त हो।
दुई पाती त नभनौँ।
12 देखि 15 माना दुई पातीसम्म झर्न सक्छ।
हो है।
अनि तेरो दाइ र तिमी अथवा सुमन तिनजना मध्ये जानुपर्छ।
को म चढ्ने मरिहाल्छ नि।
साले अस्ति नै त्यो माछाले पोल्थ्यो हो, जत्रो यो भयो नि लिन जान्छ भन्ने माछा।
आगो बाल्नुको कारण चाहिँ के हो भनिदेऊ न त ल केटाहरूलाई सर।
यो रिसा रिसा माउले चाहिँ टोक्छ भनेर त्यो आगोमा चाहिँ हामफालो जाओस् भनेर
हजुर।
आगोमा होमिन्छ कि
मेन।
ए
उज्यालो पाएपछि त्यहीँ जान्छ।
रिसा रिसा चाहिँ जता उज्यालो देख्यो त्यतै जान्छ।
झुडी हुन्छ।
ए ए त्यस्तो है।
अब त्यो रिस कडा भएको कारणले गर्दा आफ्नो आफ्नै रिसलाई चाहिँ आफ्नो रिसले आफैले खान्छ भन्छ नि, त्यस्तै हो।
आफूले खान्छ।
अँ
अनि आगोमा गएर आफै पर्छ कि, त्यो कारण आगो लगाउनु पर्ने कारण त्यही हो।
ए त्यही भएर आगो फुक्नु परेको। ए
लगायो भने माउ कम हुन्छ र पोल्ने मान्छेलाई टोक्ने सम्भावना कम हुन्छ।
ए ए ए ल साथीहरू, अब आगो चाहिँ यहाँ
ल केटा ल, अब सुसार गरौँ।
त्यो
बाल्ने भन्ने छ हाम्रो प्लान साथीहरू।
गरौँ।
अब दाउरा खोज्नु पर्ने हुन्छ। यहाँ चाहिँ अब हाम्रो यो आगो बाल्नको लागि तयारी भइसकेको छ। यहाँ चाहिँ टक्क आगो सल्कायो भने, आगो बाल्यो भने एकदमै कडा कडा माउहरू, जिरा माउहरू चाहिँ यहाँ आएर आफै आगोमा पस्छ अरे हाम्रो केटाहरूले भनेको। ठ्याक्कै यो चाहिँ तपाईँको यो जहाँ बोट छ नि ठ्याक्कै त्यसको वरिपरि नजिकै बाल्यो भने चाहिँ अलि राम्रो हुन्छ अरे, यो केटाहरूले आइडिया लाउँदैछ। ल साथीहरू, अब रात परिसक्यो करिब करिब, क्यामेरामा मात्रै उज्यालो देखेको छ, अँधेरो भइसक्यो साथीहरू। हेर्दै गर्नु होला है त साथीहरू। ल ल साथीहरू,
उडी गर्ने लगिन त।
अहिले पोलिसक्यो।
अनि माथि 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 ढोका
माथि माथि
माथि माथि
उतापट्टि यतापट्टि आयो,
उताबाट उताबाट ल भन्छ भन्छ ल गइगयो नि ठिक त्यहाँ पुगेन नि।
ये दिल ठिक छ ल। ये
यता आयो, यता आयो, उता हो।
देख्यो माउ?
जम्मै गयो अनि तिनजना।
तिन
बाटो बाटो अलि अर्को त माथि हो, माथि हो। होइन, ठिक अलि अलि भयो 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 भयो।
अघि त्यसो गर्नु पनि धेरै बेर पछि भयो गाडी। ए किन त्यो भने के भयो रातिमा कोही।
होइन जोइन हुने नि।
साथीहरू, हाम्रो
अरिङ्गाल आजको शिकार।
त्यो पनि देखाइदिनु न। यस्तो गर्न त आमामामा क्या डेन्जर है।
यो
यो डेन्जर छ भने
देखाइदिया के टोपी उघारेर।
हो, यो त शिर खोलाइ रहेछ।
त्यो त मलाई हाल्न
एक किलो होला है।
आमामामा, सबै भरिलो है।
ल केटा हो जोइन।
तर यता जुङ्गोमा हुन्छ, यता
तिमी त निकै ठुलो छ।
आज बरिलो हुन्थेन होला।
बलिलो खालको हो।
के औँसी के पुर्ने पर्छ अरे?
चोक्तो होला।
जान्छ।
त्यो पनि कुन घाममा कान्छाले
म नगा भाइ यति भरिलो
केही त भने नि त।
नाङ्लो जत्रै छ है।
थिएन क्या यो औँसी के पुर्ने।
त्यही भएर त म बाहिर गएको मान्छेलाई फोन गरेँ।
कोट्याउनु मिल्दैन त्यो चाका कोट्याउनु मिल्ने जतिले कोट्याउनु कोट्याइहाल्यौँ त। नानी निकाल्ने होइन भने त।
फेरि खाने मान्छे यस्तो हो, त्यो
भाँच्नु त भात
भातमा त कसरी हो?
जान्दैन क्या यसले त।
उल्टो पारेर हो, यसरी दोबार त आफै भाँचिन्छ हो। दोबार न दोबार हुन्न भने।
प्याल्लो हुन्छ क्या।
हो, त्यस्तो हो। अझै दुई थाप्ले त गरेर सबैजनालाई भएको तालले।
यो यतापट्टि राख्नुपर्छ कि केलाउनु फोहोर फोहोर गर्छ फेरि।
भिडियो बनायो भने हाल्नु नि राम्रो के केमा नि।
भिडियो भन्दा नि फोटो।
अरिङ्गाल पोलेको भन्ने गीत आउनु पर्यो, नत्र जान्दैन के।
त्यहाँ त भिडियो गर्न नमिल्ने त्यो रुखमा त।
त्यो हाइटमा भेटिन र म लिङ्गाको भेटेको होइन र।
कहाँ मुला आएर छिनिक्क पार्यो भने त नाकको डाँडीमा।
अन्त रुखमा चाहिँ को को गएको त?
म गएँ नि।
दाइ विजय।
अँ त नि त्यही भनिरहेको थियो अरू रविना बहिनी त भर्खर झर्दैछ भनेर मैले ठ्याक्क फोन गरेको थिएँ क्या।
म नगएर
हुन्छ भिनाजु।
तिमी नगरे भए त।
बाबु यता जान्दिनँ अरे, कोही जान्दिनँ पो।
बाबुराम।
बाबुराम जाँदा त गइन।
बाबुरामलाई जानु त दिन होला कुरो रम भएर।
दाइ त्यो त्यहाँ त्यो बुवा आउँछ कि? त्यहाँ बुवा आउँछ कि?
फेरि